नमस्कार। जाडोमा घरलाई न्यानो र गर्मीमा चिसो राख्ने उपायहरु। के तपाईको घर जाडोमा धेरै नै चिसो र गर्मीमा धेरै नै तातो हुन्छ? के तपाईको ऊर्जाहरूको बिलहरू उच्च छन्? मौसमीकरणले तपाईको घरलाई अझ आरामदायी बनाउन र ती बिलहरू कम गर्न मद्दत गर्न सक्छन्। मौसमीकरण भनेको के हो? मौसमीकरणले घरलाई जाडोमा न्यानो र गर्मीमा चिसो राख्न मद्दत गर्नु हो। चिसो मौसममा तातो लुगा लगाउनु जस्तै मौसमीकरण भनेको तपाईको घर वरिपरि तातो राख्नु हो। बाहिर चिसो हुँदा घरभित्रको तातो हावा बाहिर ननिस्कियोस् भनेर कुनै पनि हावा प्रवेश गर्ने ठाउँहरू बन्द गर्नु हो। बाहिर तातो हुँदा मौसमीकरणले चिसो हावा भित्र राख्छ र तातो तापक्रमलाई बाहिरै राख्छ। चिसो हावा घरको माथिल्लो तला वा बेसमेन्टबाट आउँछ। धेरै ससाना प्वालहरू हुनु भनेको वर्षभरि झ्याल खुला राख्नु बराबर हो। मौसमीकरणले ठूला साना दुवै परियोजनाहरूलाई समावेश गर्न सक्छ। जाडोमा तपाईको घरलाई न्यानो र गर्मीमा चिसो राख्नुको साथै मौसमीकरणले ऊर्जा बिलहरू पनि कम गर्न, तपाईको घरमा हावाको गुणस्तर सुधार गर्न र किराहरू र मुसाहरूलाई पनि बाहिर राख्न मद्दत गर्छ। कहिलेकाहीँ ठूलो परिवर्तन ल्याउनु भनेको तपाईलाई ठूलो परिवर्तनहरू वा नयाँ उपकरणहरूको आवश्यक पर्दैन। तपाईको घर मौसमीकरण छ कि छैन, परिवर्तनहरू गर्नुपर्छ कि भनेर सोच्दै हुनुहुन्छ भने तपाईले गर्न सक्ने केही उपायहरू यहाँ छन्। घरमा आउने हावा पत्ता लगाउन झ्याल ढोका नजिकै टिस्यु राख्नुहोस्। यदि त्यो टिस्यु कागज सर्छ भने तपाईको भित्ताहरूबाट हावा आउँदैछ भन्ने हो। यदि तपाई भाडाको घरमा हुनुहुन्छ भने तपाईको घरको भित्री भागमा कुनै पनि सुधार गर्नु अघि आफ्नो घरबेटीसँग तपाईले के गर्न अनुमति छ भनेर सल्लाह गर्नुहोस्। यदि थप सुधारहरू आवश्यक छन् भने घरबेटीलाई ऊर्जा लेखा परीक्षणको लागि सोध्नुहोस्। ऊर्जा लेखा परीक्षण भनेको के हो? ऊर्जा लेखा परीक्षण भनेको ऊर्जा विशेषज्ञ तपाईको घरमा आउँछन् र हावा कहाँबाट आइरहेको छ भनेर पत्ता लगाउने परीक्षण हो। यो डोर ब्लोवर परीक्षण साथ गरिन्छ। ऊर्जा लेखा परीक्षणले बाथरुम वा भान्साघरमा निकास पंखाहरू राम्रोसँग काम गरिरहेका छन् कि छैनन् भनेर पनि जाँच गर्नेछन्। ग्यास जलाउने चुलोहरू तताउने प्रणाली सुरक्षित छन् र कुशलताका पूर्वक प्रभावकारी रूपमा काम गरिरहेका छन् कि छैनन् भनेर पनि जाँच गर्नेछन्। अन्तमा ऊर्जा लेखा परीक्षणमा इन्सुलेसन कहाँ स्थापना गर्नुपर्छ र घर इन्सुलेट भएपछि कति ऊर्जा र पैसा बचत हुनेछ भनेर सुझाव दिने रिपोर्ट पनि समावेश हुनेछ। तपाई आफैले पनि ससाना हावा आउने ठाउँहरू वा प्वालहरू बन्द गर्न सक्नुहुन्छ। तपाईले घरधनीलाई ठूला प्वालहरूको बारेमा जानकारी दिनुपर्छ र घरधनी वा ऊर्जा पेशेवरद्वारा बन्द गरिनेछ। तपाईले ढोकाको तल हावा रोक्नको लागि केही सामान बनाउन वा किन्न पनि सक्नुहुन्छ। यसले हावा बाहिर निस्कन वा भित्र आउनबाट रोक्छ। यसका केही उदाहरणहरू ढोकामा राख्ने सर्पहरू, स्विप्सहरू र ड्राफ्ट ब्लकरहरू भनिन्छ। हावालाई रोक्न ढोका र झ्याल वरिपरि तपाईले मौसम स्ट्र्याप लगाउन सक्नुहुन्छ। यसका प्रकारहरू विभिन्न छन्। तपाईले किन्न वा बनाउन सक्ने थर्मल पर्दा विशेष प्रकारका हुन्छन्। ती पर्दाहरू इन्सुलेटेड हुन्छन् र झ्यालहरूबाट हावा रोक्छन्। यदि तपाई भाडामा बस्नुहुन्छ भने आफ्नो घरधनीसँग सल्लाह गर्नुहोस्। घरको माथिल्लो तला वा बेसमेन्टमा केही क्षेत्रहरू छन् जहाँ तपाई इन्सुलेसन थप्न वा हावा बन्द गर्न सक्नुहुन्छ र न्यानोपनालाई भित्रै राख्न सक्नुहुन्छ। इन्सुलेसनले तपाईको घरलाई जाडोमा न्यानो र गर्मीमा चिसो राख्नु हो। यो भित्ता र बेसमेन्टहरूमा थपिन्छ। मुख्य प्रकारहरू फाइबर ग्लास, फोम र सेलुलोज भनिन्छ। यदि तपाईको घरमा बेसमेन्ट छ भने बेसमेन्टमा प्लास्टिक राख्नाले पनि ओसिलोपनालाई बाहिरै राख्छ। जाडोको मौसममा तपाईको नलीहरूमा पाइपहरू जम्ने छैनन् भनी सुनिश्चित गर्नुहोस्।
तपाईंको घरको तापक्रम 55 डिग्री भन्दा कम नराख्नुहोस्। यदि तपाई पाइपहरू जम्ने बारे चिन्तित हुनुहुन्छ भने आफ्नो घरधनीसँग सल्लाह गर्नुहोस्। सबै बाथरुमहरूमा बाहिरबाट खोल्न र बन्द गर्न सक्ने झ्याल, भेन्टिलेसन र फ्यान हुनुपर्छ। भेन्टिलेसन वा फ्यानहरूको उद्देश्य भनेको ओसिलोपना जम्मा हुनबाट रोक्नु र सुधार गर्नु हो। पंखाहरूले काम गर्छन् र झ्याल खोल्न र बन्द गर्न सकिन्छ भनेर निश्चित गर्न महत्त्वपूर्ण हुन्छ। यदि झ्याल खुल्दैन र बन्द हुँदैन वा पंखाले काम गर्दैन भने ओसिलोपना जम्मा भइरहेको हुन्छ। समयसँगै धेरै ओसिलोपना जम्मा भयो भने बाथरुमहरूको इन्सुलेसन सहित भित्री भागलाई क्षति पुर्याउन सक्छ। उत्तम नतिजाहरूको लागि घरहरूलाई मौसमीकरण बनाउनमा विशेष ठेकेदारहरूसँग काम गर्नुहोस्। तपाईंको घरलाई पूर्ण रूपमा इन्सुलेट गर्न सक्छन्। याद गर्नुहोस्, इन्सुलेसन ठिक गर्नाले धेरै ठूलो फरक पार्छ। आवाजहरू कम हुनेछ, भुइँहरू न्यानो हुनेछन्, तापक्रम बढी स्थिर महसुस हुनेछ र तपाईंको बिलहरू कम हुनेछन्। धेरै राज्यहरूले मौसमीकरण बनाउन लागतमा मद्दत गर्न कार्यक्रमहरू र पैसा प्रस्तावहरू गर्छन्। तपाईंको आम्दानीको आधारमा मौसमीकरण सहायता कार्यक्रम WAP मार्फत केही परियोजनाहरू निशुल्क पनि हुन सक्छन्। भर्मन्टमा राज्यको मौसमी कार्यक्रमलाई 802-241-0943मा सम्पर्क गर्न सक्नुहुन्छ वा तपाईंको स्थानीय मौसमी कार्यक्रमलाई फेला पार्न तिनीहरूको वेबसाइटमा जानुहोस्। बर्लिङटन भर्मन्टको कानुन अनुसार घरमा धेरै हावा आउँछ भने घरधनीले आफ्नो घरलाई मौसमीकरण गर्न आवश्यक छ। यो वेबसाइटमा यस कानुनको बारेमा थप जानकारीहरू छन्। तपाई बसिरहनु भएको घरले मौसमीकरणलाई समर्थन गर्छ र कानुनको पालना गर्छ भनी जान्नको लागि बर्लिङटन सहरको यो वेबसाइटमा जानुहोस्। बर्लिङटनका बासिन्दाहरूले भर्मन्ट ग्यास प्रणालीलाई 802-863-4511मा वा बर्लिङटन विद्युतीय विभागलाई 802-865-7300मा सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाई यस बारेमा वा तपाईंको घरको बारेमा अन्य मौसमीकरण वा ऊर्जा दक्षताको प्रश्नहरू बारेमा थप जान्न चाहनुहुन्छ भने 888-921-5990मा सम्पर्क गर्न सक्नुहुन्छ। थप जानकारीको लागि आफ्नो घरको मौसमीकरण सुरु गर्न लिङ्कहरूमा जानुहोस् वा QR कोडहरू स्क्यान गर्नुहोस्। आरामदायी रहनुहोस्, पैसा बचत गर्नुहोस् र वर्षभरि आफ्नो घरमा आनन्द लिनुहोस्। धन्यवाद।